नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा बदलिदो राजनीतिक परिस्थितिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। विभिन्न किसिमका राजनीतिक घटना परिघटना हाम्रो सामु देखिएका छन्। फेरि गठबन्धनमा कतै उथलपुथल हुने हो कि भनेर गठबन्धनभित्रका दलहरूमा अनेक किसिमका सन्देह पैदा भएका छन्। सहकारी प्रकरण उस्तै छ। सहकारी प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दा माग्दा संसद नै अन्त्य गर्नुपर्ने अवस्थामा सरकार पुग्यो। हुँदैछ के, जाँदैछ कता मुलुक, निकास के हो र विकास के हो? यो यस्तै अवस्थामा हलो अड्काएर गोरु पड्काइरहँदा यो राजनीतिको यो जुन किसिमको अवरोध सिर्जना भएको छ, यो फोहोर के गरी अन्त्य हुन्छ र देश चाहिँ साँच्चीकै एउटा लयमा फर्किन्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता कृष्ण कुइकेल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा कृष्ण कुइकेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
हस्, धन्यवाद, नमस्कार।
वास्तवमा भन्ने हो भने 62-63को आन्दोलनपछि हलो अड्काएर गोरु पड्काउने भन्ने काम उखान चाहिँ बडो चरितार्थ भएको छ। 62-63को आन्दोलन भयो, पहिलो संविधान सभाको चुनाव कुन मितिमा गर्ने भन्ने बारेमा विद्रोही पक्ष र त्यति बेलाका संसदवादी भनेका दलहरूको बिचमा माथापाछी चल्यो। बल्ल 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 एउटा बिन्दुमा आएर संविधान सभाको चुनाव भयो। त्यसपछि सिर्जना भएको समस्या लिड्गो लाएर नफालेसम्म यो देश चाहिँ समस्यै समस्यामा अड्किने निश्चित छ भन्ने कुरा भइराखेको छ। आज दलहरू यो परिवर्तन ल्याउने दलहरूकै बिचमा झगडा छ, खिचातानी छ, एउटाले अर्कोलाई आरोप लगाएको छ, एउटाले उथलपुथल गर्छु भनेको छ, अर्कोले उथलपुथल गर्छु भनेको छ, जनता निरीह छन्। यो पोखरीमा जमेको फोहोर जस्तो भयो क्या राजनीति। यहाँहरू जस्ता युवाहरू, राजनीति बुझेका मान्छेहरू चाहिँ के हेरेर बसिरहनु भएको छ? तमासे जस्तो बन्नुभयो क्या तपाईँहरू। यो सञ्चार माध्यममा बोल्ने, भ्रम सिर्जना गर्ने, तपाईँहरू युवा नेताहरू भन्ने तमासे बनेर बस्ने, के भएको, के भएपछि निकास हुने? मैले यहाँबाट सुरुवात गरेँ।
अब अहिले यहाँ तपाईँले तमासेको शब्द चाहिँ पछि गरौँला होइन। जुन अघिल्लो पङ्क्तिमा तपाईँले समाउनु भएको प्रश्न छ नि, 2062-63 पछिको अथवा परिवर्तन पछिको भन्नु न, परिवर्तन त कालकाल विभिन्न कालखण्डमा भएका छन्। मेरो आफ्नो अनुभूतिमा जसले प्रजातन्त्रको माग गर्यो, प्राप्ति पनि गर्यो र ऊ प्रजातन्त्रवादी बन्न सकेन, उसले प्रजातान्त्रिकरणै गर्न जानेन।
भन्नुको मतलब काङ्ग्रेसतिर इङ्गित गर्नु।
त्यो कङ्ग्रेसमा रह्यो। त्यो रियालिटी प्रस्तुत हुनुपर्छ। तपाईँले तमासे कोही छैन, तर के छ भने तमासाभित्रको पनि आशाका किरण छर्नेहरूले त्यो के भन्दा पोजिसनले मात्रै सबै कुरा होल्ड गर्छ। यसलाई अलि पछि व्याख्या गरौँला। अब हामी कहाँ विद्रोहबाट आएका पङ्क्तिहरू जो राजनीतिक दलकै रूपमा छन्, तर चिन्तन चाहिँ कहाँको छ? कम्युनिजम छ। झन्डा के छ? कम्युनिजम अङ्कित छ। नारा के छ? अचम्मै पपुलिस्ट लाग्ने नाराहरू त्यहाँ के छ? कम्युन शैलीको देखाइएको छ। तर उनीहरू पनि कहाँ आइपुगे भन्दा त्यही प्रजातन्त्रकै राजमार्गमा यात्रा गरे र त्यो यात्रा गर्ने क्रममा चाहिँ प्रजातन्त्रवादी बन्नुपर्ने भन्न नि सकेन, करण गर्ने त कुरै छोडिदिनुहोस्। प्रजातान्त्रिकरण भनेको त के हो भने कसैका प्रतिको अन्याय परेको छ, केही दुःख परेको छ, के गर्दा तपाईँको समस्या समाधान हुन्छ भन्ने चिन्तन बोके हुनु पर्यो नि प्रजातन्त्रवादीले। तर नारा फेरि एउटाले समानताको नारा बोकेर आएको छ, साम्यवादी चिन्तनको नारा बोकेको छ। यिनीहरूको बिचमा तालमेल भएकै छैन, यिनीहरू प्रजातन्त्रवादी बन्न सकेका छैनन्। यिनलाई होइन भनौँ, नेतृत्व यिनीहरूको हातमा छ। तथापि यो तपाईँको राजनीतिको मर्म, व्यवस्थाको जुन चित्र व्यवस्थाको थियो त्यो चरित्रमा प्रस्तुत नहुनेहरूको नेतृत्वमा रहँदा यहाँलाई लाग्नु स्वाभाविक हो। यो विषय मलाई पनि लागेको छ, आम धारणा बनेको छ। तथापि अहिले विभिन्न ढङ्गबाट विश्लेषणहरू उठ्छन्, विश्लेषकहरू हुनुहुन्छ र मैले उहाँहरूलाई पनि म यही मिडियाबाटै भन्छु, मैले आग्रह र पूर्वाग्रहको छाता ओढेर विश्लेषण गर्दाखेरि एकाङ्की होइन्छ। तपाईँलाई नढाडिकन भनौँ, हाम्रो देशमा व्यवस्था आउँदा पनि यस्तै हाहाकारबाट आएको छ र जान लाग्यो भन्ने त दिनदिनै हाहाकार भएको छ र यतिसम्म कि कुनै चिज अहिले कुनै नेतृत्व स्थापित भइसक्छ आइसक्छ भन्ने पनि हामीले व्याख्या विश्लेषण धेरै पटक यही मिडियाबाट पनि सुनेको छु, अरूबाट पनि सुनेको छु। र म भन्छु, विश्लेषकले हामी विगतमा के थियौँ, कस्तो अवस्थामा थियौँ, कुन कुन अवस्था थियो, शैक्षिक क्षेत्र कहाँ थियो, हाम्रा तपाईँको स्वास्थ्य जनसरकारको कुराहरू कहाँ थिए, हाम्रा राजमार्गहरू कस्ता थिए, सञ्चार जगत कस्तो थियो, हामी यहाँसम्म यो प्रस्तुति राख्ने अवस्था थियो कि थिएन, यता त्यो मूल्याङ्कन पनि भएको छैन। र अनि फेरि हाम्रो खुल्ला भएको पनलाई तपाईँको खुल्ला भएपछि मैले यति हदसम्म चाहिँ गर्नु हुँदैन भनेर एक हिसाबले नाङ्गोपनले प्रस्तुति हुने पनि शैली भयो।
तर तपाईँले भनेको जस्तो तपाईँले इङ्गित गरेको राजमार्ग, तपाईँले गरेको शैक्षिक संस्थाहरू, तपाईँले गरेको सञ्चार माध्यम बोल्न पाउने कुराहरू गर्नुभयो भने प्र्याक्टिकल्ली व्यवहारमा हेरौँ नि त। आज तपाईँ काठमाडौँबाट नाइट बस चढेर जानुभयो भने सहज छ तपाईँलाई। ल मेरै जिल्ला रोल्पा, तपाईँ यहाँबाट चाहिँ नारायणघाट कसरी पुग्नु होला, कति गाह्रो छ। म केही एक महिना पनि भएको छैन होला गोर्खा, काठमाडौँबाट बिहान 6 बजे हिँडेको मान्छे 2 बजीसम्म गोर्खा पुग्न सकेन। स्थिति यो छ कि बाटोमा पानी पर्यो र अलिकति जाम भयो भने ती राजमार्ग बनाइदिनु भयो, स्कुल बनाइदिनु भयो, तर कस्तो बनाइदिनु भयो भन्ने कुरा महत्त्वपूर्ण होला के। प्रजातन्त्र आयो, कस्तो प्रजातन्त्र आयो? शान्ति आयो, कस्तो आयो? मुर्दा शान्ति पो आयो कि? मुर्दामा पनि त शान्ति हुन्छ। यस्ता यस्ता कुरा गरेर तपाईँले जुन उपलब्धिका कुराहरू गरिरहनु भएको छ, शैक्षिक संस्था खोलेका कुराहरू गर्नुभएको छ, आज 12 क्लास पास गरेको मान्छे नेपालमा बस्न सक्ने अवस्था छैन यही राजनीतिका कारण। मैले पटक पटक भन्ने गरेको छु, विमानस्थलमा अभिभावक रुँदै घर फर्किने र छोराछोरी रुँदै प्लेन चढाएर देश छोड्न पर्ने अवस्था सिर्जना गर्नुपर्ने स्थिति भएको छ। विश्वविद्यालय बनाउनु भयो, कस्ता भिसी बनाउनु भयो, कस्ता रेक्टर बनाउनु भयो, सबै राजनीतिक नियुक्ति गरेर चाहिँ त्यही विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी सत्तारूढ दलकै विद्यार्थी भए पनि 365 दिनमा 300 दिन ताला झुन्डाइदिने विद्यार्थी उत्पादन गर्नुभयो। तल स्कुल लेभलदेखि तपाईँहरूले विभाजन गराइदिनु भयो पार्टीका नाममा, यो पार्टी र त्यो पार्टी, यो सङ्गठन र त्यो सङ्गठन। आज शिक्षकहरूलाई झन्डा बोक्नु बाध्य पार्नुभयो। सुमना श्रेष्ठले यो म रोक्छु भनिरहेको छिन्, सक्छिन् सक्दैनन् त्यो हेर्न बाँकी छ। निजामती कर्मचारीलाई झन्डा बोक्ने अवस्था बनाइदिनु भयो, डाक्टरलाई झन्डा बोक्ने अवस्था बनाइदिनु भयो। काङ्ग्रेसको बिरामी कम्युनिस्टले नहेर्ने, कम्युनिस्टको बिरामी राप्रपाले नहेर्ने, काङ्ग्रेसको कर्म आस्था राख्ने मान्छे अड्डा अदालत गयो भने त्यसको काम नहुने, यो चाहिँ राम्रो गर्नुभयो तपाईँहरूले?
होइन उमेशजी,
सोध्नुभयो कहिले यो बारेमा? अझ निर्मम भएर सोध्छु, भन्छु, गाउँमा यस्तो बनाइदिनु भयो, पानीका पँधेरा चौताराहरू पार्टीका नाममा पार्टेसन भए, मान्छे मर्दा काङ्ग्रेसको मान्छे मरे कम्युनिस्ट मलामी नजाने, कम्युनिस्ट मरे काङ्ग्रेस नजाने, यो स्थिति बनाइदिनु भयो। कुल छुट्याउने अवस्था बनाइदिनु भयो तपाईँहरूले प्रजातन्त्रका नाममा।
अब यस होइन, यहाँले उठाएको प्रश्नमा मैले अघि नै भनेको थिएँ, तथापि तपाईँले अलि तपाईँको आवेगपूर्वक होइन बुझे पख्नुहोस्, आवेगपूर्वक तपाईँका यो प्रश्नहरू तेर्स्यो नि, भोग्नु भएको छ, मैले नि भोगे होला।
राम्रो भयो? ल भन्नुहोस्। होइन, म बाध्यता छु कि बाध्य छु यो प्रश्न गर्नु
मैले अघि नै तपाईँलाई भने नि त, प्रजातन्त्रको प्रजातान्त्रिकरण भनेको शासन प्रशासन तपाईँको सरोकार पक्षसम्म हुनुपर्ने कुरा भएन, पेसागत मर्यादा रहेन। तपाईँले विषय यो त उठा हो, शासक पक्षले पनि जुन खालको तपाईँको अनुभूति गर्नु पर्थ्यो त्यो गरिदिएन।
हो।
शासकले के रह्यो भने उसले आफू जसरी पनि सत्तामा टिकिरहने खेलमा यिनीहरू गए। अब अहिले तपाईँले उठाएको प्रश्न चाहिँ मलाई के लाग्यो भने यसमा मलाम पनि नजाऊ, तिमीहरू फलानु डाक्टर पार्टीको हो त्यसैमा जचाउ भनेर कुनै दलले नि भनेको छैन।
अब रोक्नै पर्ने हो क्या तपाईँलाई।
होइन पख्नु न, तपाईँ
सुन्नु न, दलले त्यो भनेन क्या, तर दलले
त्यो चेतना त पब्लिकले पनि त राख्नु पर्यो नि त।
होइन
रोबोट हो पब्लिक, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँले मलाई सोधेको प्रश्नसँग मैले भने चेतना त्यस्तै जमातबाट एउटा नेतृत्व हुन्छ हो। मैले यहाँ तपाईँलाई पहिला लानु पर्यो होइन, एकछिन प्रजातन्त्र सुन्नुहोस् ल, प्रजातन्त्रभन्दा विकल्पको कहाँ कुन कुन मोडालिटी निरङ्कुशता ल्याउने भने हो त।
तपाईँले बारम्बार प्रजातन्त्रको राग अलापिरहँदा नि
यहाँ मैले यही मिडियामा लेखेको छु, प्रजातन्त्रले सबै सिद्ध्यायो भन्ने मान्छेहरू
अब तपाईँलाई पाउनुहोस्, प्रजातन्त्रको विकल्प निरङ्कुश तन्त्र भनिरहनु भएको छ नि तपाईँ। विकल्प के चाहियो त्यो हो भन्नुहुन्छ नि। निरङ्कुश तन्त्र त प्रजातन्त्रमा हुँदो रहेछ क्या खतरनाक। म भनिदिउँ, आज संसदको बैठकमा कहाँनिर उभिने र सुन्नु, कहाँनिर उभिने र कहाँनिर नउभिने भन्ने कुरा दलले निर्णय गर्छ।
होइन,
सुन्नुहोस् है, व्हिप सुन्नु न, तपाईँको सुन्छु बाबा, तपाईँको सुन्छु।
मैले मेरो नि कुरा सोध्न पर्यो तपाईँले, मैले पुरा प्रश्नको त
व्हिप लाग्छ नि, फलानुलाई विश्वासको मत दिऊ, फलानुलाई नदिऊ, फलानु विधेयकको पक्षमा उभिऊ, फलानुको विपक्षमा उभिऊ।
हो।
व्हिप शब्दलाई तपाईँले ट्रान्सलेट गरेर हेर्नुभयो भने कोर्रा हुँदो रहेछ क्या, कोर्रा हानेर त चाहिँ यसको पक्षमा उभिनुपर्छ, एमसिसीको पक्षमा उभिनुपर्छ अथवा विपक्षमा उभिनुपर्छ, नागरिकता विधेयकको पक्षमा उभिनुपर्छ अथवा विपक्षमा उभिनुपर्छ। तपाईँले भनेको प्रजातन्त्र यो हो।
यो निरङ्कुश तन्त्र हो कि यो प्रजातन्त्र हो?
होइन, तपाईँले मेरो प्रजातन्त्रको व्याख्या गरिदिएर मैले स्वीकार्नु पर्ने बाध्यता छैन उमेशजी।
तर मैले भने गलत हो त।
होइन, तपाईँले भनेको तपाईँ मान्नु न, यो व्हिप भन्ने शब्द तपाईँको शब्दका आधारमा प्रजातन्त्रको व्याख्या गर्ने महाविद्वान साथीहरूलाई मेरो यहीँबाट उत्तर दिन तयार छु।
संसदमा यस्ता दृश्य देखिँदैन नि।
उहाँहरू प्रजातन्त्रवादी बन्न नसक्नुको कारण के भने मनोगत विश्लेषण गरेर एकाङ्की स्वभावमा बसेर प्रजातन्त्र भनेको के? प्रजातन्त्र भनेको नागरिकहरूको इच्छाले शासक चुन्ने समय हो, समय सीमा हुन्छ एउटा आवधिक समयका लागि। यो तपाईँको के भने यसलाई अपव्याख्या गर्ने, तपाईँले मलाई यी अहिले प्रजातन्त्रका नाममा आएका दल व्यवस्थाको नेतृत्व गर्ने, सरकारका नेतृत्व गर्नेहरूले गरेका कामप्रति मेरो भारी विमति छ। मेरो त्यसका नाममा प्रजातन्त्रको विमति हुँदैन। तपाईँसँग यही साक्षात्कार गर्ने साथीहरू कति भन्नुहुन्छ भने व्यक्तिको प्रवृत्तिसँग विधिलाई दण्ड सजाय र आरोपित गर्नुहुन्न। साथी पत्रकार मित्रहरूलाई मेरो अनुरोध छ, यहाँहरूले भन्नुभयो हाम्रा जीवनका विभिन्न पक्ष पाटोहरूमा हुने नहुने राम्रा नराम्रा भएका छन्, त्यो म स्वीकार्छु। राम्रो भयो म भन्दिनँ। अघि तपाईँले विदेशको कुरा गर्नुभयो, एकछिन तपाईँलाई मैले रोकेर भन्नुपर्ने भयो यसमा। हाम्रा नवजवानहरू विदेश गएका छन्, ठिक, यही कुरा अहिले बढी आएको छ। जनशक्ति देशमा रित्तियो र हाम्रो गाउँ बस्तीहरू बाँझियो र उजाड भयो र तपाईँको नागरिकविहीन मुलुक बन्छ कि भन्ने डर हुन थाल्यो।
तपाईँलाई म एउटा यहाँ यो मेरो स्क्रिनमा यो देखिन्छ कि देखिँदैन?
म सकौँ न, म
एउटा युवा, सुन्नुहोस्, एउटा युवा घर छोडेर गइसकेपछि उसलाई पुर्खाले दिएको नासो, पुर्खाको सम्पत्ति यो स्वर्गीय देशमा आज यो घरको हालत हेर्नुहोस् त, देशको हालत यस्तै छ ट्याक्कै।
यो सब हजुर हजुर
दर्शकलाई देखाउन चाहन्छु म, आज गाउँका घरहरू यस्तो भइसके कसले स्याहार गर्ने?
हो, यसलाई व्यवस्था
तपाईँले यो घर स्याहार गर्नुपर्ने जो युवा थियो नि त्यसले यो देश स्याहार गर्थ्यो।
हो।
आज त्यो युवाले देश छोडेर जाँदा घर स्याहार नगर्दा पटपट्टि फुटेर यो घर भत्किने अवस्थामा पुग्यो, झार उम्रेको छ।
अब यसलाई
अब देश ठ्याक्कै यही भएको छ, भएका युवाहरू सबै गइसके, विदेशीको पाउ मोल्न बाध्य हुनु परेको छ।
तपाईँले भनेको कुरामा होइन, तपाईँले भनेको विषयमा म सहमत छु यो मामलामा। तर तपाईँले यो घरहरू उजाड भए, खण्डहर भए, यो हाम्रो ऐतिहासिकता मर्यो, पहिचान गुम्यो भन्ने कुरालाई राज्यको अहिलेको प्रजातन्त्रले गुमाइदिएको हो।
प्रजातन्त्रको नाममा तपाईँहरूले ल्याएको व्यवस्थाले गुमाइदियो।
तपाईँ त्यो भन्न पाउनुहुन्छ। तपाईँको र मेरो यो साक्षात्कार कार्यक्रममा तपाईँ प्रश्न होइन, तपाईँ र म वादी प्रतिवादी भएर पक्ष विपक्ष भएर बोलेको कि तपाईँ प्रस्तोता भएर अथवा प्रश्नकर्ता भएर कुरा गरिरहेछौँ अहिले?
होइन, प्रजातन्त्रले त सुन्दर बनाउनु पर्थ्यो नि। होइन, म प्रस्तोता भएर प्रश्न गर्दा जहिले पनि म तपाईँको विपक्ष हुन्छु। तपाईँ यानि कि त्यो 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 सोफामा जो बस्नुहुन्छ नि, त्यो त्यो सिटमा जो बस्नुहुन्छ उसको विपक्षी।
मैले मेरो होइन होइन, ल मलाई यसो गरौँ नि त, म तपाईँलाई हार्दिकतापूर्वक म कति मिनट बोलाउँ, तपाईँ कति मिनट बोल्ने त? अब त्यसो भए मेरो कुरा सुन्ने कि नसुन्ने तपाईँ?
होइन, म तपाईँ सुन्नै बोलाएको नि,
तपाईँले हो होइन भन्न बोला मलाई तपाईँले, हो तपाईँले सोध्ने।
तपाईँले भन्ने मैले सुन्ने हो।
अब हाम्रो चिन्तन मनन यहाँ भएको छ। तपाईँ सबै कुरा तपाईँको राष्ट्रियताका हितका सवालमा, जनताका हितका सवालमा र त्यसलाई व्यवस्थित गर्ने व्यवस्थाका बारेमा कुरा न गरिरहन लागिरहेछौँ हामी, यही होइन त?
हो, समाधानको कुरा गर्दैछौँ के।
हो, मैले भने आज तपाईँको हामी कहाँनिर भने नि हामीसँग सकारात्मक सोचको कहिल्यै पनि बिल्डअप भएन। त्यो तपाईँको र मेरो अहिलेको बहसमा भनेको होइन। मैले पनि राज्य सञ्चालकहरूसँग, त्यो चाहे प्रशासन क्षेत्रमा होस् चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, यिनीहरूसँग सकारात्मक सोच भएन। एकछिन ढाँट्ने छल्ने, नेतृत्वमा पुग्ने र त्यहाँ मोज मस्ती गर्ने मात्रै पात्र आएछन्। अहिले तपाईँले नयाँ स्टन्टबाजीहरू आएर यस्तो गरे नारा ओरा भनेको छ नि, तपाईँले मान्नुहुन्छ? कुनै पनि दलको झन्डा बोकेर कालो पार्टीमा चक र डस्टर घोट भएर दलहरूले नि भनेको छैन। उनीहरू विचारका दृष्टिकोणले उनीहरूको अर्गनाइजेसनमा छन्, बन्द गरे भयो। अहिलेको शिक्षा मन्त्रीले विधेयककै रूपमा तपाईँको यो कानुन बनाउन आँट्नु भएको छ, सक्नुहुन्छ भने गर्नुहोस्। तपाईँले भन्नुभयो हिजो निरङ्कुश काल, पञ्चायतको काल, त्यही शिक्षकहरू आस्थाका आधारमा व्यवस्था प्रजातन्त्र माग्दै थिए। आज तपाईँ र म डायलग गर्ने पनि कतिवटा थियो त्यति बेला टेलिभिजन, कतिवटा थिए रेडियोहरू। आज दुनियाँका कुरा दुनियाँले सुन्ने र भन्ने, यसले भनेको कुरा ठिक रहेछ भनेर र बेठिक रहेछ भनेर छुट्याउने माध्यम त सञ्चार जगत होइन र।
यहीँनिर रोकेँ, यहीँनिर एकछिन रोक्नै पर्ने हो। तपाईँले भनेको जस्तो हिजो कतिवटा थिए टेलिभिजन, हिजो कतिवटा थिए शिक्षालय, हिजो कतिवटा थिए स्वास्थ्यालय, तपाईँले भन्नुभयो ठिक छ के।
हजुर,
हिजो शिक्षालय कम थिए, स्वास्थ्यालय कम थिए, टेलिभिजन कम थिए, बोल्न पाइँदैन थियो, ठिक छ।
तर डर तरास थिएन, खान पाइन्थ्यो। एउटा कसैको कुकुर मर्यो, कसैको कुकुर मर्यो भने पनि किन मर्यो भनेर खोज तलास हुन्थ्यो।
यो होइन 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 होइन
आज मान्छेको ज्यान कुकुर मराइ छ।
होइन, सुन्नुहोस्,
आज मान्छे भोक भोकै मर्नुपर्ने अवस्था छ।
होइन होइन, तपाईँले भने जस्तो भोग भोग नो, तपाईँले भने जस्तै तपाईँको निराशाका छायाहरू दिएर त्रास र को तपाईँको त्रासदी रूपमा हामीले पब्लिकलाई झनै त्रासदी बनाउने भए हो, नत्र भने खान नपाउने, भोक भोकै मर्ने त्यो परिवेश हिजोको भन्दा आज छैन।
70 30% भन्दा बढी 70
हेर्नुहोस्, हामीले गरेनौँ। अघि तपाईँले खण्डहर भएको बस्तीमा त्यो घरमा 7 पुस्ता बिताएका थिए हाम्रा अगाडिका पुस्ताले।
हो।
यो पुस्ताले के खोज्यो भने आधुनिकताको प्रविधिसँग आफूलाई साक्षात्कार गर्न खोज्यो। त्यसले गर्दा उसले के गर्यो, मोटर बाटो खोज्यो, बिजुली खोज्यो, सहरीकरण खोज्यो। त्यो ठाउँमा तपाईँको अब जस्तो हिजोको गाउँको बस्ती र अहिले सहरीकरण भएको बस्तीको बारेमा हामीले तुलना गऱ्यौँ भने हिजो एउटा डाँडामा एउटा घर थियो भने अर्को डाँडामा एउटा घर थियो होला। यो कुरा तपाईँले त्यहाँ खण्डहर हुनु हुँदैन थियो, त्यसको संरक्षण हुनुपर्थ्यो भने तपाईँ जाउँ न, तपाईँ पनि त रोल्पाको हो, म नुवाकोटको हुँ। अहिले स्थानीय तहमा हाम्रा ग्रामीण बस्तीहरूमा बाटाघाटा बिजुली सबै कुरा पुगेका छन्, तर के भयो भने त्यहाँ उपयुक्त स्वास्थ्य छैन।
अझै तपाईँले अझै अझ अझ भित्र जाउँ के, बाटा घाटा पुगे, स्वास्थ्य चौकी पुगे, बिजुली पुगे, सब पुगे, ल ठिक छ। तर त्यो बाटोमा चढेर आउने मान्छे छैन आज। सुन्नुहोस्, त्यो बिजुली उपभोग गर्ने, म तपाईँलाई उदाहरण भनिदिन्छु।
त्यो त्यसमा
गोर्खाको पण्डित गाउँ जहाँ चाहिँ डाक्टर उपेन्द्र देवकोटा दिवंगत भइसक्नुभयो, उहाँ त्यो गोर्खाको पण्डित गाउँको हुनुहुँदो रहेछ। म संयोगले घुम्नै जाँदा त्यही पण्डित गाउँमा पुगेँ, अनि त्यहाँनिर गएपछि उपेन्द्र देवकोटाको घर छ भनेर कसैले बाटोमा भनेपछि म त्यो हेर्न मन लागेर म गएँ। उपेन्द्र देवकोटाको घरसम्मै बाटो पुगेको छ, गाउँ छ, वाचस्पति देवकोटाको गाउँ त्यही छ, अनि त्यसपछि हाम्रो राप्रपाका राजेश्वर देवकोटाको गाउँ त्यही छ, उहाँहरूको घर नजिक नजिक छ। सबै घरमा तालचा झुन्डिया छ, बोटमा केरा पाकेको छ, बाटो छ, गाडी गएको छ। खोइ त मान्छे कसको लागि त विकास?
होइन, त्यो त यो सबै अब हामी फेरि फर्किनु पऱ्यो अगाडि तपाईँले सोधेको प्रश्नमा।
मान्छे किन छोड्न त?
यो काम बौद्ध लाएर भए हो, ताला लाग्यो, प्रजातान्त्रिकरण व्यवस्था आएर मैले पढ्नु तपाईँ सुन्नु न, गाउँमा किन यो मान्छेको बसोबासको नैसर्गिकतालाई म बसाइसराई नगर भन्ने हो?
ए बाबा सर, मान्छे गाउँमा किन बस्न सकेन भने के
सकिन्छ? सम्भव छ? ल कुन चाहिँ व्यवस्थाले पढ्नु है, पढ्नु, मेरो कुरा सुन्नुहोस् तपाईँले। कुन चाहिँ व्यवस्था आउँदा अहिले खण्डहर भएका घरहरूमा तपाईँको भरिपूर्ण परिवार सदस्य भएर बस्छन्, ल ल्याउन त, ल भन्नु।
म भनिदिउँ, म व्यवस्था त के आउला, तर त्यहाँ रोजगारी हुनु पर्यो। युवा देश छोडेर सहरमा होइन क्या, विदेश होइन, सहरमै आउन नसक्ने।
होइन, तपाईँलाई एकछिन उमेशजी, तपाईँलाई नै मैले नेतृत्वमा पुर्याएँ, तपाईँलाई सरकारको नेतृत्वमा गराएँ, तपाईँसँग कुन चाहिँ फिलोसफी छ त त्यहाँ रोजगारी सृजना गर्ने? तपाईँले अनुकूल सुन्नु न, यो व्यवस्था होइन।
जबसम्म यो व्यवस्था रहन्छ तबसम्म म सक्दिनँ।
तपाईँ एउटा कुरा मान्नुहोस् न भने, तपाईँले व्यवस्थासँग त्यति धेरै नफरत नपाल्नुहोस् न। व्यवस्थासँग नेतृत्व गर्नेहरूको गलत प्रवृत्तिले हामी केही हदसम्म बिग्रेका छौँ, यो कुरा म भनिरहेको छु।
मैले
म पख्नुहोस्, तपाईँले धेरै नै आज बोल्नुभयो उमेशजी।
अब तपाईँ भन्नुहोस्,
अब मैले किन तपाईँलाई यो कुरा भने भने तपाईँले भनिरहनु भएको छ आक्रोशपूर्ण ढङ्गले व्यक्त हुने व्यवहारका प्रति तपाईँ उजागर गर्नु भएको छ, तपाईँलाई म यसमा नमन गर्छु। एउटा सूचना केन्द्रले अवस्था यस्तो छ, परिवेश यस्तो छ, म लगायत धेरै तपाईँको कोही डिफेन्स गर्ने होला, कोही विरोधै गर्ने होला, तिनका बारेमा तपाईँले चिन्तन मनन गराएर हाम्रो समाज र सोसाइटीभित्रको गतिविधि ल्याइदिनु भयो नि। यहाँ हाम्रो विवाद होइन यो, त्यो मैले पनि देखेको छु। म तपाईँलाई कुनै प्रतिकार गर्न खोजेको होइन, मैले यहाँलाई अनुरोध गर्न खोजेको के भने हामीसँग त्यो चेतना बोक्ने नेतृत्व भइदिएन। त्यसले के बुझ्नु, मैले अघि तपाईँलाई कुरा गर्दै थिएँ, मान्छेको के रह्यो भने सबै कुरा परिपूर्ण छ, तथापि के भयो भने बिरामी पर्नु उसको अपराध होइन नि, पर्छ नि मान्छे बिरामी। अनि त्यो बिरामी चाहिँ तपाईँको रोल्पाको बिरामी हामीले भैरवासम्म अड्याउन सकेनौँ। त्यो बिरामीले तपाईँको काठमाडौँले दिने ट्रिटमेन्ट त्यहाँ दिने हो भने त्यहाँ गर्थे होला नि त। र सबै मान्छे काठमाडौँ आउनुपर्ने गरेर हो। यो असमान वितरण भएको छ हर क्षेत्रमा। कलेजहरू, तपाईँले अघि भन्नुभयो युनिभर्सिटीको हालत के, म तपाईँलाई आफैले मै बेहोरेको कुरा हो। मैले एउटा डिपार्टमेन्टमा पढ्दा म 1800 क्रम सङ्ख्या रोल नम्बर भएका विद्यार्थी भएको ठाउँमा पनि पढेको छु एजुकेसन डिपार्टमेन्टमा। अहिले टोटल 1700 विद्यार्थी छ भनेर त्रिभुवन युनिभर्सिटीले हाजिर उठाइरहेछ, त्यही पनि 1000ले चाहिँ पढ्छन् अरे। मैले भने यो समस्याको निदान भनेको राज्यले चेतना देखेको छैन, त्यो कुरा ठिक हो। अहिले रोजगारीको सवालको उठाउँदाखेरि चाहिँ हाम्रो ग्रामीण बस्तीको माटो त्यसको हावापानी र यो ठाउँमा यो हुन्छ, यसलाई यसरी गरौँ, जस्तो काहीँ अदुवा होला, काहीँ अनार होला, काहीँ कुनै चिज क्या फलफुल जुनै प्रजातिको पनि यसलाई यसरी गरौँ भनेर चेष्टा नदेख्ने राज्य अन्धो भयो। तपाईँले भने एकदमै सही हो। अर्कोतर्फ के छ भने ऊ 5 वर्षपछि फल्ने फलसँग त्यो तपाईँको रोजगार खोज्नेवाला कुर्नेवाला भएन। र वैदेशिक रोजगारको सवालमा अघि मैले तपाईँलाई भन्नै बाँकी रह्यो कि यो कुरा तपाईँले ठ्याक्कै बिचमा क्रस गर्नुभयो। यदि वैदेशिक रोजगार नखोलेको थियो, कुनै पनि युवा विदेश नगएको थियो, यहाँ रेमिटेन्सबाट पैसा आएको थिएन भने तपाईँ र म अहिलेको संवाद अन्तरसंवादमा के गर्दै थियौँ भने कम्तीमा विदेशमा बङ्गलादेशले यति मान्छे पठायो, श्रीलङ्काले यति पठायो, भारतबाट त्यो सम्भ्रान्त मुलुकबाट यसरी गइरहेछ, नेपालले किन नखोले भएर तपाईँ र म बहस गर्थ्यौँ। तर हामी कहाँ त्यो खोल्ने र बन्द गर्ने कुरा भन्दा नेपाललाई संरक्षण गर्ने, नेपालीपन देखाउने कुरा चाहिँ हामीले छोडेकै हो। तपाईँको एउटा जिल्लाको सदरमुकाम सहर केन्द्रित ठाउँमा मान्छे झरेर बस्दिया भए मात्रै नि हुन्थ्यो। सबैको आकर्षण के रह्यो भने भैरवा, विराटनगर, वीरगञ्ज, जनकपुर, नारायणघाटसम्म आइसकेपछि उसले काठमाडौँ नै खोज्यो। ऊ काठमाडौँ आइसकेपछि उसले विदेशी यात्रा खोज्यो। तपाईँले खाडी मुलुक मात्रै भन्नुहुन्छ, आज खाडी मुलुकभन्दा तपाईँको अरू मुलुकमा बढी मान्छे गयो
तपाईँले कहिलेकाहीँ हिसाब गर्नुहुन्छ एक्लै भएको बेला अथवा राति सुत्या बेला त मन मुटु त दुख्छ नेपालीको, अरू बेला फुर्सद छैन, पेट पाल्नलाई पापी पेट पाल्नलाई दौडधुप गर्न परेको छ होइन?
हो।
एउटा जेनेरेसन ग्याप हुने अवस्था डरलाग्दो आयो क्या। यो अवस्था रह्यो भने देशको कर्णधार हामी युवालाई भन्छौँ। जुन देशमा युवा नै नहुने भयो, युवा विहीन हुने अवस्था हुने भयो, अहिलेसम्म छ। अब त माइग्रेट भएर सहर झर्थ्यो होला मान्छे गाउँबाट, अब त देशै छोडेर जान थाल्यो के। छोराछोरी मात्र गएको छैन, तेल भिसाका नाममा बाबुआमा जान थालिसके, गाउँको घर जग्गा बेचेर बाबुआमा पनि त्यो पैसा बोकेर छोराछोरी जता छ त्यही सुरक्षा खोज्न जान थालिसके। अब तपाईँ कल्पना गर्नुहोस्, युवाको सङ्ख्या घट्दैछ, एक दिन यस्तो भ्याकेन्ट हुनेछ कि जहाँ युवा विहीन बन्नेछ, बुढाबुढी हुनेछन्, बच्चा बच्ची पनि युवा नभएपछि हुने छैनन्। अनि यो देशको विकास कसले गर्ला?
होइन, तपाईँको
त्यो पाखुरा कहाँबाट आउला? त्यो दिमाग कहाँबाट आउला? देश कसरी चल्ला? को आएर यो ठाउँ भरिएला? तपाईँले कहिले विचार गर्नुभएको छ?
होइन नि, यसलाई तपाईँले यो विषयलाई हामीले नियन्त्रणमा लिनु जरुर छ। राज्यले यसलाई होइन, एकदमै सही विचार दृष्टिकोण हो यो भने मैले यति मात्रै भनेको तपाईँसँग के यसका समस्याहरूलाई समाधान दिने खोज, बहस, तर्क, अध्ययन, अनुसन्धान गर्ने कि अहिले तपाईँको मैले भने कि हामी कुनै पनि बहसमा बस्दा एउटा पक्ष पाटो अचम्मै ठिक अनि मन नपरेको कुरा बेठिक, उसलाई मन नपर्दैमा त्यो कुरा पनि ठिक हुनसक्छ नि त कहीँ न कहीँ त।
भोलिको दिन सम्झ्यौँ क्या हामी।
मेरो भनाइ के रह्यो भने हामी अचम्मै पूर्वाग्रही भयौँ हर कोणबाट। मैले भने यो त्यहाँ तपाईँको विश्लेषण भयो गर्ने भनेर आउने मान्छेलाई मात्रै भने होइन कि राज्य एउटा दलबाट राज्यको नेतृत्व गर्ने शासक बन्छ, तर उसले के सम्झ्यो भने अरू दलै होइन, अरू केही नै होइनन् भन्ने चिन्तन बोक्ने र सधैँ बस्नका लागि जुनै पनि हरकत गर्ने र तिनले राष्ट्रका बारेमा चिन्तन गरेका छैनन्। मैले तपाईँलाई जोड्न खोजेको के भने प्रजातन्त्रको दोष नेतृत्व गर्नेहरूको अपराधमा लगेर नजोडौँ।
अब ठिक छ, यो प्रजातन्त्रको नाममा यति स्वेच्छाचारिता भयो नि त, तपाईँ एकछिन धैर्यतापूर्वक सुनिदिनुहोस् त। हामीलाई विभाजित गर्ने काम भयो, दलका नाममा विभाजित गरियो क्या। सङ्गठन बनाइयो, मजदुरमा सङ्गठन बनाइयो, कपाल काट्ने ठाउँमा सङ्गठन बनाइयो, विद्यार्थीमा सङ्गठन बनाइयो, शिक्षकमा बनाइयो, निजामती कर्मचारीमा बनाइयो, वनमा बनाइयो, स्कुल व्यवस्थापनमा बनाइयो। यति विभाजन भयो कि मेरै अफिसको छेउमा देख्नु भएको छ रेशम चौधरीको पार्टी कार्यालय, तपाईँले अहिले त्यो पार्टी कार्यालय उठ्यो, श्रीमान श्रीमतीको बिचमा डिभाइड गरियो, अझ डिभोर्ससम्म गराउने अवस्था बन्यो। आज पनि मुद्दा चल्दैछ। तपाईँले भनेको प्रजातन्त्रले, तपाईँले भनेको मल्टिपार्टी सिस्टमले, तपाईँले भनेको दलीय व्यवस्थाले के गर्दो रहेछ हेर्नुहोस् त। आज गाउँ गाउँमा दाजुभाइको विभाजन गरिदिएको छ, बाउ छोराको विभाजन गरिदिएको छ, श्रीमान श्रीमतीको डिभोर्स हुने अवस्था बनाइदिएको छ, नाल लातामा भेट हुन नसक्ने अवस्था बनाइदिएको छ। कहाँनिर राम्रो गर्यो प्रजातन्त्र? यो प्रजातन्त्रले गरे होइन।
यो प्रजातन्त्रले गरेको होइन, यो होइन, प्रजातन्त्रले गरेको होइन।
अनि अब यसलाई सच्याउनु पर्दैन? केले गर्यो त यो?
तपाईँ सुन्नुहोस् न, तपाईँले आफ्नो मनमर्जी ढङ्गले निर्णय गर्दै हिँड्ने र यो प्रजातन्त्र आएर मैले गरेको भनेर तपाईँले नाङ्गै हिँड्ने राइट छ तपाईँलाई?
मैले तपाईँलाई सोधेको अहिले प्रजातन्त्रको परिभाषा के हो भने विचारसँग अनुबन्धित भएर आफ्नो मतले शासक चुन्ने व्यवस्था हो।
प्रजातन्त्रको परिभाषा के हो भन्नु? कसले गरे यो परिभाषा?
त त्यो मत हाल्ने राइट्स कसले?
अनि यो परिभाषा कसले
मैले गरेँ यो प्रजातन्त्रकै परिभाषा हो। र तपाईँ मान्नु न, मत कसले हाल्छ?
अनि
तपाईँको मत मैले हालेको छु आजसम्म, मेरो मत अर्काले हालेको छ? पढ्नुहोस् है, विभाजनको कुरा गर्नुभयो, तपाईँ र म आफ्नो ठाउँमा मत होइन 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 त्यो मत हाल्ने एकछिन पढ्नु न, यो कुरा टुङ्ग्याउन
अब मेरो मत तपाईँको मत मैले हालिदिएको छु भन्नुभयो। म प्रश्न गर्छु, म सुन्नु, मैले अहिलेसम्म संविधान सभा चुनाव पछाडि यता आएर एकपटक मतदान गरे होला, म मतदान गर्न गएको छैन।
होइन होइन तपाईँ नगर्नु होला।
सुन्नु, म उदाहरणको लागि भन्दैछु के, म काठमाडौँ बसिरहँदा मेरो नामबाट मतदान भएको छ, त्यही यो प्रजातन्त्र भएको छ, मेरो नामबाट मतदान।
अनि सुन्नु न, त्यो प्रजातन्त्र तपाईँले प्रजातन्त्र दलको नेतृत्व देख्नुभयो कि प्रजातन्त्र सिस्टमलाई देख्नुभयो? म तपाईँलाई पनि सोधिरहेको छु।
यो प्रजातन्त्र होइन
होइन होइन, तपाईँ यसो गर्नु न, यो कुरा तपाईँको मनसाय र दृष्टिकोणले एकछिन प्रजातन्त्र बन्द गरौँ। तपाईँलाई इच्छा लागेको, आज पत्रकारजीले इच्छा लागेको व्यवस्था ल्याउँ। मैले अघि नै तपाईँलाई भनेको छु, तपाईँले देख्ने भएका यी समस्याहरू निदान गर्नका लागि तपाईँको एउटा थियो नि इन्डियाको फिल्म 24 घन्टाको सरकार, अनिल कपुरको।
अनिल कपुरको
ल मैले आज तपाईँलाई म आफैले ल यो प्रस्ताव लाने मैले, तपाईँ सक्नुहुन्छ? आजको युग दुर्गुणहरू मात्रै देख्ने र मैले होइन, मैले त चुरो कुरो तपाईँले जान्नु पऱ्यो, मेन ठाउँमा जाउँ।
होइन। मैले तपाईँलाई चुरो कुरो के जान्न खोजेँ भने नि, होइन सर, यस्तो के
प्रजातन्त्र दोष देख्नेहरूलाई मैले सोध्छु के,
तपाईँलाई म अब सुन्नु, प्रजातन्त्र कसैले लादेको अथवा कसैले होइन नि, सुन्नु न,
यो तपाईँ त्यता नजानु न, लान्ने पात्रको कुरा हो, प्रवृत्तिको कुरा हो, त्यसलाई प्रजातन्त्र तपाईँले देखिदिनु भएन,
म तपाईँसँग के जान्न खोजिरहेको छु भने तपाईँ एकछिन धैर्यता गरिदिनु न। जस्तो प्रजातन्त्र भनेर नेपालको प्रजातन्त्रको तपाईँ कुरा गरिरहनु भएको छ, यो परिभाषा कसैले बनाइदिएको परिभाषा हो क्या? एकछिन पश्चिमा जगतले बनाइदिएको प्रजातन्त्रको, अब एकैछिन धैर्य गरिदिनु न।
त्यो नभन्नु होइन।
त्यो प्रजातन्त्रको परिभाषा बोकेर उनीहरूले बनाइदिएको एप्लिकेसन, प्रजातन्त्रको एप्लिकेसन नेपालमा अप्लाई गरेर हामी प्रजातन्त्रको दुहाई दिइरहेको छौँ। अब चिनका जनताको लागि अहिले चिनमा जे छ त्यही प्रजातन्त्र हो, उत्तर कोरियाका जनताको लागि अहिले उत्तर कोरियामा जे भइरहेछ त्यही प्रजातन्त्र हो, रसियाका लागि अहिले रसियामा जे भइरहेछ त्यही प्रजातन्त्र हो, अमेरिकाका लागि अहिले अमेरिकामा जे भइरहेछ त्यही प्रजातन्त्र। प्रजातन्त्रको विश्वव्यापी परिभाषा दिनुभयो भने नेपालको प्रजातन्त्रको हावापानी र अमेरिकाको प्रजातन्त्रको हावापानी नमिल्न सक्छ। त्यसकारण अमेरिकाको प्रजातन्त्र, अमेरिकाको नर्सरीमा उत्पादन गरेको प्रजातन्त्रको बिरुवा, उदाहरण है, तपाईँले नेपालमा ल्याएर रोप्नुभयो भने, अझै उदाहरण, हिमालमा बस्ने चौरीलाई तपाईँले तराईमा लगेर राख्नुभयो भने चौरी त चौरी हो नि, त्यहाँ पनि हावा छ, अक्सिजन छ, त्यहाँ पनि छ, चल्छ। आज तपाईँले जुन प्रजातन्त्रको अनुभव गर्नुभएको छ त्यो कतै नर्सरीमा उत्पादन गरेको बिरुवा यहाँ ल्याएर रोप्दाखेरि समस्या त्यहाँबाट आएको छ। म प्रजातन्त्र विरोधी होइन, तर तपाईँले भनेको जस्तो प्रजातन्त्रले देशमा डिभाइड एन्ड रुल बाहेक के दियो भन्नुहोस्।
तपाईँले होइन होइन, तपाईँले डिभाइड एन्ड रुल त तपाईँको दल भएपछि डिभाइड एन्ड रुल हुन्छ।
मैले भन्न खोजेको यति मात्रै हो। त्यो प्रजातन्त्रले यो दियो मैले भने।
होइन होइन, तपाईँले अघि भन्नुभयो अब एउटा प्रश्न तपाईँको संशोधन हुन जरुरी छ।
अब यसको व्याख्या
नर्थ कोरियालाई प्रजातन्त्रको कुरा गर्नुभयो, अब एकछिन एकछिन, त्यहाँका पिपुलले प्रजातन्त्र, नर्थ कोरियाको प्रजातन्त्र भन्न सक्लान्?
होइन,
तपाईँ पुग्नु भएको छ, बुझ्नु भएको छ?
नर्थ कोरियाको प्रजातन्त्रको परिभाषा गर्ने हामी को हो र भने क्या, त्यहाँको प्रजातन्त्र त्यही परिभाषित गरोस् न।
होइन, म एकछिन मैले नै गरेको छ त्यहाँका पब्लिकको। सुन्नुहोस्, तपाईँको त्यहाँको पब्लिकको अहिले तपाईँ र म जस्तो बहस गर्ने राज्य पक्षले गरेको अपराधका प्रति उनीहरूले बोल्न सक्ने धारणा छ त्यहाँ? हामीले के गरौँ भने हामी बस्दै होइन, यो कुरा नगर।
तर अमेरिकालाई थर्काएर थर्कमान बनाएर त उत्तर कोरिया त रहेछ नि सर, तर आज हामी थर्केर बस्नु परेको छ।
त्यो यस्ता कुराले अमेरिकाको म होइन, न म अमेरिकाको महाप्रलय उल्का भनेर भन्न सक्छु, न नर्थ कोरिया, चाइना, अन्य देशहरूको प्रजातन्त्रको कुरा गर्न सक्छु। हेर्नुहोस्, रङका आधारमा, जातका आधारमा शासक बनेका यस्तो यस्तो कुरा हामीले गर्नु हुँदैन, यो होइन। तपाईँले अघि भन्नुभयो चाइनाको प्रजातन्त्र त अघि कुरा नगरौँ, त्यो मिल्दैन।
अनि उसको लागि त त्यही हो नि सर प्रजातन्त्र।
मान्नु न, तपाईँले यस्तो हो कि तपाईँको चाइनाको कुरा गर्दा चाइनाले आफ्नो कुन गतिले लिएर गएको छ, त्यहाँ शासक वर्ग पो प्रजातन्त्रले चुनेको छैन त, उसका जीवन स्तरहरूलाई चाहिँ त्यहाँ प्रजातन्त्र आएको छ, त्यो त मान्नु पऱ्यो नि त। काम गर्ने अवसर छ हो, उत्पादनको बजारीकरण राज्यले लिएको छ र मुनाफा उनीहरूले पाएको छ। त्यहाँ त्यो उसले गरेको रुलसँग विमति राखेर उसले पनि छेकबन्दीहरू गरिरहेकै छ त्यहाँ। हामीले अरूको कुरा नगरौँ, हामी नेपाल केन्द्रित कुरा गरौँ कि हामीलाई बाह्य देशको जोग्राफीमा देखिने पोलिटिक्सको कुरा गरेर यहाँ तुलना गर्न मिल्दैन, अघि त मैले भने ठिक हो। तर नेपालको सन्दर्भमा मैले प्रजातन्त्रको व्याख्या गर्दा, विश्लेषण गर्दा त्यो प्रजातन्त्रका नाममा दल खोलेर तपाईँको जस्तै सञ्चार जगतमै सञ्चार मन्त्रालयसँग अनुबन्धन लिएर धेरै मिडियाहरू छन्। कोही एउटाको उखो धर्म विरोध गरिरहन्छ भने त्यही मिडिया फेरि अर्को कुनै मिडिया त्यसको समर्थन गरिरहन्छ नि। हो, यस्ता आग्रह र पूर्वाग्रह देख्नेले प्रजातन्त्र चलाउन सक्दैन। त्यो नसकेको परिणाम तपाईँले अहिले उजागर गरेको हो। म त्यो नेतृत्वले गरेन र यो नेतृत्वको चाहिँ तपाईँको विकल्प आउनुपर्छ, तर त्यही दलबाट आउनुपर्छ भन्ने मान्छे नै परेँ। म त कुनै दलसँग आबद्ध छु नि त। तर अहिले चाहिँ के हो त, मेजर समस्या के हो भन्ने कुरा मैले तपाईँलाई भनेँ नि त। मेजर समस्या हामी हाम्रो ढङ्गले आजसम्म हाम्रा निर्णय भएका छैनन् भनेर म बार बार तपाईँसँग भनिरहेको छु। चाहे त्यो 7 सालको परिवर्तन भन्नुहोस्, चाहे त्यो राजा महेन्द्रले कु गरेको परिवर्तन भन्नुहोस्, उनले कसैको हिंसमा गरे होला नि त। अनि त्यस पछाडि विभिन्न परिवर्तनहरू आड भरोसा कसैको निर्देशनमा भएको छ, त्यही पात्र कहाँ पुग्छ? नेतृत्वमा पुग्छ। अनि ऊ चाहिँ के हुन्छ भने कहिलेकाहीँ दलगत स्वार्थमा छ, कहिले गुटगत स्वार्थमा छ, कहिले निजी स्वार्थमा छ। र त्यही नेतृत्व गर्नेका पात्रहरू, पात्र नि पुत्रहरू, अझ सन्तानहरू विभिन्न अभियोगमा जेल सजायमा छन्। हो, यो प्रजातन्त्र तपाईँले देखेर प्रजातन्त्रलाई गाली गर्न मन त लाग्छ, तर यो प्रजातन्त्रवादी होइनन्। मैले सुरुमा भनेको छु के प्रजातन्त्रवादीहरू, प्रजातन्त्र ल्याउनेहरू प्रजातन्त्रवादी बनेनन्। त्यो प्रजातन्त्रवादी बन्न नसकेले प्रजातान्त्रिकरण गरेन भएर हामी चिच्याउनु चाहिँ स्वाभाविक हो। तर विकल्प के छ त अब?
तर नि सुन्नु न, हामी वैदिक कालमै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हामीले बरु त्यति बेला उपभोग गरेका रहेछौँ के। प्रजातन्त्र भनेको त यदि आफूले शासन सत्ता चलाइन्छ भने प्रजाले के भनेको छ, जनताले के भनेको छ, उनीहरूले हाम्रा त्रुटि देखाइदिएका छन् कि हामीले गल्ती गरेका छौँ कि, यो सच्चिनुपर्छ भन्ने व्यवस्था, सुन्नु सुन्नु, सच्चिनुपर्छ भन्ने व्यवस्था होला नि, जहाँ सुनाइ हुन्छ होला नि त, कुराको सुनाइ हुन्छ होला नि। तपाईँले उदाहरणको लागि वैदिक कालकै कुरा गरौँ, रामचन्द्रले सीतालाई अग्नि परीक्षा गर्न खोज्दा अथवा रावणले हरेर लगेको सीतालाई, म सानो उदाहरण दिँदैछु क्या यहाँलाई, रामचन्द्रले फिर्ता ल्याउनु भयो। फिर्ता ल्याइसकेपछि लोकले के भन्छ त भन्दा त उहाँलाई जान्न मन लाग्यो नि। लोकले के भन्छ, लोक सम्मतिका आधारमा चल्ने नै प्रजातन्त्र होला क्या मेरो विचारमा। गणतन्त्र त त्यति बेलै बरु रहेछ। अब माझीको घरमा उहाँले आफै गएर बुझ्दाखेरि रूप परिवर्तन गरेर जाँदा त त्यो रामचन्द्र जस्तो हो र म भन्दा उहाँले सीतालाई अग्नि परीक्षा गर्ने अवस्थासम्म त पुर्याउनु भयो नि, जनताको कुरा त सुनाइ भयो नि, लुकेर सुनेर भए पनि के भन्दा रहेछन् जनताले भनेर। आज हेर्नुहोस्, प्रजातन्त्रका नाममा पटपटी फुटेका गोडा खाली खुट्टा मत हाल्नका लागि चर्को घाममा लाइन बसेका जनता, जसको च्यातिएको गन्जी छ, टोपीको घेरो बसेको छ, च्यातिएको टोपी छ, खान पाएको छैन, क्वासिवर्गरले भेटा जस्तो पेट चाहिँ फुलेर यहाँ छ, हातखुट्टा लुला साना छन्, त्यही मान्छेले मतदान गरेर पठाएका मान्छे होइनन् आज सत्ता चलाउने। आज तपाईँकै पार्टीका शेरबहादुर देउबा, मैले पटक पटक भन्ने गर्छु, डडेलधुराको त्यो खण्डहर भइसक्यो उहाँको रुवा खोलाको बस्ती, आज जाने भने उहाँले नै चिन्नुहुन्न होला कहाँनिर थियो घर। केपी ओली भोजपुरको आठराईमा केपी ओलीले कुनै बेला खिचेको फोटो त्यो घरको हामी देख्छौँ, कहिलेकाहीँ उहाँ हेर्न जानुहुन्छ। उस्तै पर्ने भने 15-20 जना पाहुना आउने भने सुत्ने ठाउँ पनि थिएन होला केपी ओलीको। 15-20 जना भनेको छु मैले गाउँमा एउटै कोठामा लम्पट पर्दा। प्रचण्ड के हैसियतका थिए कास्कीको ढिकुर पोखरीबाट आउँदा, आज प्रचण्डको हैसियत हेर्नु, केपीको बालकोट हेर्नु, यही हो र प्रजातन्त्र सर। भोट हाल्ने मान्छे झन्झन गरिब हुँदै गएको छ, झन्झन गरिब हुँदै गएको छ, खान नपाएर मर्ने अवस्थामा पुगेको छ। उसैले जिताएको मान्छे 48 सालदेखि लगातार सांसद छ शेरबहादुर देउबा, 5 पटक यो मुलुकको प्रधानमन्त्री भइसकेको छ। अनि जनता खान नपाएर मरिरहेछ, डडेलधुराको अवस्था के छ, नेपालको त कुरो छोड्नु न सर। यही हो प्रजातन्त्र तपाईँले भनेको परिभाषा दिने, यस्तो किन भयो?
अब उमेशजीलाई मैले रोकौँ त। उमेशजी, तपाईँको जीवनका भोगाईहरू पनि मैले केही सुनेको छु नि। तपाईँलाई त्यो वेदनासँग आफै
अनि मैले भनेको कुरा गलत छ भने भन्नु है, म स्वीकार
पढ्नु, तपाईँ आफै मर्माहत हुनुहुन्छ। परिवेशको विश्लेषण गर्दाखेरि तपाईँ कहिलेकाहीँ जसले पीडा दिएको छ त्यसको तपाईँको देखिनु परे हुन्छ नि, बुझ्नुभयो कुरा? मलाई तपाईँहरूले अहिले तपाईँले नाम लिएका पात्रहरू, नेतृत्व गरेका व्यक्तिहरूको बचाउ गर्न बोलाउनु भएको हो कि?
होइन, मैले उहाँहरूको उदाहरण दिएको।
मैले यही मान्छेहरू प्रजातन्त्रवादी भएनन्, यिनका नालायकीपनले गर्दाखेरि प्रजातन्त्रले दोष पाए। आज तपाईँले यो प्रश्न सोध्न पाउनुभयो र यो नेतृत्वबाट चलेन भएर हामी त आफ्ना तपाईँको ठाउँ, गाउँ, परिवेश, बैठक, कुनै समूहमा यी विषयहरू उठाउँछौँ, त्यहाँ पनि हामीलाई पीडा छ।
अहिले तपाईँले एकदम ठाँटपूर्वक यही हो तपाईँको प्रजातन्त्र, यिनै हुन् नेता, यी कस्ता थिए भनेर मलाई सोध्नुभयो नि, त्यो चिच्याट चाहिँ मैले त्यसरी त म भन्दिनँ। एउटा प्रजातन्त्रवादीले सधैँ त्यही पुरानै घरलाई अझ पुरानो बनाएर बस पनि भन्दिनँ, व्यवस्थित गरेर बस भन्छु।
तर आफू कम्तीमा त्यस्तोमा बस्छ भने जनताले
एक मिनट, शेरबहादुरको डडेलधुराको घर किन बनाएर उसले त्यहाँ किन गएन भन्नुभन्दा नि डडेलधुरालाई शेरबहादुरले केही गरे कि गरेन, अझ प्रधानमन्त्री भएको हुँदा मुलुकको लागि केही गरे कि गरेन, खड्गोले केही आठराईको कुरा नि मैले भने कि प्रजातन्त्रले यिनका आनीबानीबाट हुने विकृत तपाईँको चिन्तनलाई दाग देखाउनु भएन, ग्रहण लाउनु भएन, परेन अझै होइन।
अझै
तपाईँ एउटा कुरा सुध्रिदिनुहोस्, तपाईँलाई सुधार्नु पर्ने भयो। मैले प्रजातन्त्र तपाईँको यो मिडियालाई के दोष अहिले? तपाईँ र म जसरी प्रस्तुत भयो त्यसरी बाहिर जान्छ। हामी सभ्यता तर्कले ढङ्ग तपाईँ प्रस्तुत भयो होइन।
हामी सभ्यतामै गरिरहेको छौँ सर, काहीँ मेरो त्रुटि छ भने भन्नुहोस्।
मैले प्रजातन्त्रमा जोडेको तपाईँको र मेरो कहाँ त्रुटि छ? मैले भने यो मिडियाको दोष हुन्छ। प्रजातन्त्र मैले भनेको यो विचार केमा हो हाम्रो? हामीले प्रविधिबाट पठाएपछि जाने हो। अब यहाँ चाहिँ तपाईँको सुन्नुहोस्, यहाँ नाचगान दोहोरी राखे पनि जान्छ, यहाँ अपराध कर्म राखे नि जान्छ, तर प्रजातन्त्र पात्रहरू पनि समावेश हुने हुँदा गलत पात्रका कारणले प्रजातन्त्रले दोष पाछ र त्यो दोष पाउनुहोस्, मैले कुरा टुङ्ग्याउनु पर्यो, त्यो दोष चाहिँ पब्लिकलाई परेको छ।
अब ठिक छ,
यी त नीतिगत ढङ्गले निर्णय गर्ने ठाउँमा छन्। यिनीहरू चाहिँ विभिन्न ढङ्गका तपाईँको कमिसन यति इजी मनी यति फास्ट चाहिएको छ, यो कमिसनमा लागेको हुँदा त्यसको लागि सघाउने के छ? कर्मचारी संयन्त्र छ, त्यसका लागि तपाईँको तस्कर दुई नम्बरीय। अनि त्यसले गर्दाखेरि अब यो प्रजातन्त्र आज हाम्रो बहसै केमा सुरु भयो भने प्रजातन्त्र दोषी हो भन्ने त यहाँको ठहर होइन।
मैले दोषी प्रजातन्त्रलाई भने
एकछिन तपाईँ प्रस्तुत त्यसरी हुनुभएको छ प्रश्नमा। मैले भने प्रजातन्त्र दोषी होइन, प्रजातन्त्रका नाममा, प्रजातन्त्र चलाउने नाममा, माग्ने नाममा, ल्याउने नाममा आएका नेतृत्वका तिनका तपाईँको लिगेसी बोकेका हिजोका कार्यकर्ता आज नेतृत्व बनेकाहरूले प्रजातन्त्र बुझेनन्। नबुझे आज त प्रजातन्त्र हो र लोकतन्त्रको कुरा छ। लोकतन्त्र भने अनुभूतिको व्यवस्था हो। अनुभूति भने तपाईँले बोलेको कुरा मलाई मन परेन भने म अब छैन, सुन्नु भएको छैन भने मैले यो कुरा बोल्नु भएन भने म चुप लाग्ने बेला हो।
होइन, म अझै कोरमा जान खोजिरहेको छु क्या।
जाउँ जाउँ जाउँ, किन मान्ने?
यहाँले अप्ठ्यारो नमानिदिनु होला। जस्तो प्रजातन्त्रको हामीले कुरा गऱ्यौँ, 7 सालमा पनि प्रजातन्त्र आयो, 46मा पनि प्रजातन्त्र आयो, 62 63मा त गणतन्त्रै आयो। अब मलाई भनिदिनुहोस्, 7 सालमा प्रजातन्त्र आयो, 46 सालमा प्रजातन्त्र आयो होइन। 46 सालमा प्रजातन्त्र आइसकेपछि 47 48 48मा चुनाव भयो। त्यति बेला यो मुलुकमा शेरबहादुर देउवा गृहमन्त्रीको हैसियतले प्रस्तुत होइन। म यो सुन सिस्टमको कुरा गर्दैछु यहाँ।
तपाईँ सिस्टममा जानु न, सिस्टममा सिस्टमको गर्नु
उहाँलाई मैले एउटा व्यक्तिगत रूपमा ल्याएको छैन कि उहाँ चाहिँ सत्तामा प्रवेश गर्नुभयो गृहमन्त्रीको हैसियतले। 51 सालमा केपी ओली प्रवेश गर्नुभयो। अब तपाईँले समसामयिक विश्वमा जोडौँ क्या यो कुरालाई। शेरबहादुर देउवा प्रवेश गर्दा, केपी ओली प्रवेश गर्दा अमेरिकाको राष्ट्रपति को थियो होला, आज भारतको प्रधानमन्त्री को थियो होला, अथवा चिनकै राष्ट्रपति को थियो होला? सुन्नु है, म प्रजातन्त्र, तपाईँले भनेको प्रजातन्त्रको कुरा गर्दैछु।
होइन तपाईँ ठिक,
आज अमेरिकाको राष्ट्रपति को छ, आज देशको नेपाली काङ्ग्रेसको सभापति को छ? कति वर्ष भयो? 48 सालदेखि 79 सालसम्म आउँदा 31 वर्ष भयो।
यो तपाईँले एकदमै
सुन्नु सुन्नु, 31 वर्ष भयो। तपाईँको प्रजातन्त्रको कुरूपताको म यहाँ कुरा गर्दैछु क्या, नेपालको प्रजातन्त्रको। अब पनि तपाईँको सभापति सात पटक प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ, उस्तै परे दुई तिनजनाले समाएर हिँड्नुपर्ने अवस्था छ। केपी ओली त जुत्ता खुस्किएर संसदमा अगाडि र पछाडि गर्दा जुत्ता खुस्किएको भिडियो पनि हामी हेर्न सक्छौँ। रोस्टममा उभिन सक्दैनन् केपी ओली। अनि यही हो प्रजातन्त्र। सुन्नु सुन्नु, यही हो प्रजातन्त्र।
यो चाहिँ
30-32 वर्षदेखि एउटै मान्छे पार्टीको नेतृत्वमा छ, एउटै मान्छे देशको कार्यकारी प्रमुख हुन खोज्छ।
एकदमै राम्रो कुरा, यो चाहिँ होइन नि, एकदमै राम्रो विषय
हिजो 46को परिवर्तन हुँदा नि उही नेता थियो, 62 63को परिवर्तन हुँदा नि उही नेता थियो। आर्यघाटमा लगेर घाटे वैद्यको अगाडि लगेर नसुधाउँदासम्म उहाँहरूले यही सत्ता चाहिन्छ भने तपाईँ यही प्रजातन्त्रको कुरा गर्नुहुन्छ सर।
होइन होइन यहाँ त होइन, म अझ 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 कुरा तपाईँले जति विषयवस्तुहरू उठाउनु भएको छ आज, तपाईँको र मेरो, तपाईँले प्रजातन्त्रभित्र क्रियाशील रहेका पात्रहरूको मात्रै कुरा उठाउनु भयो।
त्यसकारण म प्रजातन्त्रको, नेपालको प्रजातन्त्रको विरोध गर्दैछु।
म त्यो पात्रहरूको गलत कामबाट प्रजातन्त्रलाई दोष नलाउँ मात्रै भनिरहेको छु। तपाईँले एउटा अघि उठाएको कुरा एकदमै ठिक हो। कुनै पनि दलमा पार्टी सभापति कतिपल्ट बन्ने,
देशको प्रधानमन्त्री कतिपटक बन्ने, सांसद कतिपटक बन्ने,
प्रधानमन्त्री कतिपल्ट बन्ने, त्यो अनुबन्धित भएर तपाईँको नयाँ नयाँ नेतृत्वहरू ल्याउँदा त्यो नेतृत्वले जाँगरपूर्वक हामीलाई, हाम्रो देशलाई केही समृद्धिमा लान्थे होलान्।
यो तपाईँले एकदमै राइट कुरा उठाउनु भएको छ। यो पनि के भने विधि, अब हेर्नुहोस्, त्यो विधि पुगेन, त्यो नपुगेको विधिको बारेमा बल्ल बल्ल तपाईँ भर्खर नै आइपुग्यो। अहिले भर्खर के आइपुग्यो भने स्थानीय तहमा एउटै व्यक्ति दुई कार्यकालभन्दा नपाउने भनेर संविधानमै लेखियो नि। अब पार्टीका विधानहरूमा पनि यो कुरा अनुबन्धित बिस्तारै हुन्छ। अब जति बिग्रिनु जस्तो यस्तो भयो, तपाईँको र मेरो समय कालखण्डमा चाहिँ के भेट्यौँ भने हामीले पञ्चायत पनि भोग्यौँ, पञ्चायतपछिको बहुदल पनि भोग्यौँ र विभिन्न तपाईँका जस्तो प्रकोपहरू पनि भोग्यौँ। भूकम्पदेखि तपाईँको कोभिडदेखि नाकाबन्दी त दुईपल्ट भोग्यौँ तपाईँ र मैले। 46को नाकाबन्दी नि भोग्यौँ, पछि 72को पनि नाकाबन्दी भोग्यौँ। त्यसले गर्दा हामीलाई विभिन्न समस्याहरू छ। तर अघि मैले तपाईँले भन्नुभयो, अघि एउटा तपाईँको राम राज्यको कुरा गर्नुभयो नि, पख्नु न, राम त्यो तपाईँले भन्नुभयो, त्यो त्यसलाई प्रतिप्रश्न पनि छ सँगसँगै।
त्यो होला नि त लोकतन्त्र, प्रजातन्त्र त त्यो होला नि।
रामलाई पनि त थाहा हुनुपर्थ्यो नि त, त्यत्रो रामचन्द्र भगवान्लाई एउटा लुगा धुँदै गरेको धोबीले घरभित्र गुनगुनाएर सीताको बारेमा जुन कुरा बुझ्न सक्ने गहिराइमा नबुझेको व्यक्तिले अभिव्यक्ति दिँदा उनलाई त्यत्रो चित्त दुख्यो नि। अघि तपाईँले जनताको कुरा उठाउनु भयो भएर भनेको, आज नेपाली जनता पनि के छ भने वास्तविकता नबुझिकन व्यक्तिको स्वभाव, आनी बानी, दलको तपाईँको सिद्धान्त, चरित्र, तपाईँको यी कुरा नबुझिकन लहै लहैमा प्रस्तुत हुने धोबी टाइपका अधिकांश नागरिक हामी छन् नि त। हो, त्योबाट आउने परिणाम त के आउँछ भने उही तपाईँले भने त प्रजातन्त्रलाई दोहोऱ्याउने आउँछ। तपाईँले एउटा कुरा त बुझ्नु पऱ्यो नि त, एउटा गजब छ क्या यो देशमा। तपाईँको के छ भने नागरिकताको सवाल पनि हामी उठाउँछौँ। तपाईँको वैवाहिक सम्बन्ध जोडिसकेपछि नागरिकता नत्यागे पनि मैले हेरिरहेको छु कि अहिले तपाईँको राजनीतिमा को पात्रले आएर के भनिराखेको छ, के गरिराखेको छ, के गर्न खोजेको हो, त्यो चेतना नभइकन होइन त्यसले त गर्छ, त्यो त उल्काको हो, मत पनि हालेको छ, परिणाम पनि आएको छ, सरकारमा नि गएको छ। मैले भने चल्ने कुरा मात्रै गरौँ, चलाउन नसक्ने कुरा कसैले नगरौँ। अझै पनि म ठोकुवा गरेर भन्छु, प्रजातन्त्रको राजमार्गमा विभिन्न मोडेलहरू कुद्न थालेको छ, तर दुर्घटना नगर।
तर तपाईँले प्रजातन्त्रको यति दुहाई दिँदा मैले यति उदाहरण दिइसकेँ, अर्को अझै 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 सुन्नुहुन्छ?
सुन्छु किन नसुन्नु?
काङ्ग्रेससँगै एमाले माओवादीले पनि प्रजातन्त्रको दुहाई दिइरहेको छन् क्या। आज एमालेको गोदावरीमा महाधिवेशनको प्रतिनिधिको सम्मेलन हुँदैछ, केपी ओलीसँग अध्यक्ष लडेको भीमरावललाई त्यहाँ निम्तो पनि छैन, त्यहाँ जानकारी पनि छैन, जान पाएन भनेर उनी सार्वजनिक कार्यक्रममा दुखेसो गर्दैछन्। यो प्रजातन्त्र?
होइन, अहिले त्यो पाटो होइन,
काङ्ग्रेसमा सुन्नुहोस्, काङ्ग्रेसमा नेतृत्वको आलोचना गर्ने मान्छेहरू कसरी भित्तामा पुर्याइएका छन्, कसरी सिद्धाइएका छन्, नाम लिने भने फेरिस्त हुनसक्छ।
यो
यही हो प्रजातन्त्र। पहिला आन्तरिक प्रजातन्त्रको कुरा गर्नु न तपाईँले।
तपाईँले बडो बहिङ्गम तर्कको तपाईँको प्रश्न पनि गर्नुभएको छ र सबै कुरालाई प्रजातान्त्रिकरण हुनुपर्छ, साधु सन्त र राम राज्यको कुरा भन्नुभयो नि, यो तपाईँको मानव सुन्नु न, तपाईँ नेतृत्वमा भए पनि तपाईँ मानव स्वभाव हो क्या त्यो होइन, विकल्पै छ।
त्यसकारण अब विकल्प खोज्यौ क्या सर, समस्या समाधान भएन।
सुन्नु सुन्नु, विकल्प भनेको अब विकल्प दिने भनेको विकल्प ल्याउन सक्नेहरू ल्याए हुन्छ। अब मेरो आफ्नो राइट्स हुन्छ नि त।
अनि यहाँबाट समस्या समाधान भएन नि त।
होइन होइन,
तपाईँको 34-35 वर्षदेखि झन्झन देश, सुन्नु न, तपाईँले बिरामीलाई अस्पतालमा,
समस्या समाधान तपाईँ सुन्नु न, समस्या समाधान तपाईँ भएन भन्दै जानुहोस्, तपाईँले सोध्दै जानुहोस्। मैले समस्या समाधानको घरायसी समस्या समाधान कुनै पनि व्यवस्था र राज्यले गर्दैन, उसलाई अनुकूल वातावरण बनाउने हो। अब सुन्नुहोस्, त्यसो भए म भनिदिन्छु, प्रजातन्त्रपछि बस्तीहरूमा मोटर बाटोको कल्पना थिएन, आज पिच बाटो छ। पढ्नुहोस् है तपाईँले एउटा कुरा के भने भए गरेका कुराहरू हामीले बिर्सिन थाल्यौँ। तपाईँको सञ्चार जगत कहाँ थियो? युगले ल्या भएर भन्ने कुरो त यतिको नचल्या युग गरिन्छ। शिक्षा जगत सदरमुकाममा एउटा विद्यालय भएर छोरालाई तपाईँको आँटो माटो तपाईँको अब दुई पाथी चामल बोकेर पढाएको पनि त हामीले बुझेकै हो। र तपाईँ यो कुरा के रह्यो भने हामीले उपभोग गर्न जानेनौँ, उपभोगकर्ताहरूले चाहिँ त्यसलाई के भयो भने विश्वास गर्ने वातावरण राज्यले सहयोग गरेन र त्यो गराइदिएन। त्यो कुरा भन्नुहोस्,
ए सर तपाईँले भन्नुभयो 34 वर्षदेखिको यो असन्तुष्टि के त मान्छेको?
त्यो असन्तुष्टि भएन भने त मृत हो। यो असन्तुष्टिलाई राजनीति
असन्तुष्टि पनि एउटा सीमामा हुन्छ क्या, असीमित भइसक्यो।
होइन
तपाईँ हेर्नुहोस् त आज, अनि तपाईँले प्रजातन्त्रको लागि जो अभय बनेका दलहरू छन्, एउटाले उथल पुथल गराइदिन्छु मलाई अपमान हुने हो भने गठबन्धनभित्रै उथल पुथल गराइ।
व्यक्तितिर नजाउँ न, होइन व्यवस्थासँग तपाईँकै त्यो होइन उथल पुथल सुन्नुहोस्, त्यो उहाँले कुन शब्दमा बोल्नुभयो उहाँको कुरा भयो, मैले सुन्नु अब हो
सुन्नु न, मैले व्यक्ति भने होइन, के उथल पुथल न ए प्रचण्डले उथल पुथल गर्ने, माधव नेपालले उथल पुथल गर्ने, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माधव नेपाललाई गोप्य भेटेर गठबन्धनभित्र उथल पुथल गर्न खोज्ने, यही हो गर्ने
यो व्यवस्थाभित्र निर्देशनले चल्ने होइन, विधिलाई पालना गरेर चल्ने व्यवस्था प्रजातन्त्र हो। तपाईँले कहिलेकाहीँ पुरै नियन्त्रण र निर्देशित व्यवस्थाको कुरा गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँको के भन्छ स्वतःस्फूर्त सबैले बुझिदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो, किन गरेनन् भन्ने कुरा नि उठाउनुहुन्छ नि, दुई कोणबाट उठाइरहनु भएको छ कि तपाईँले। तपाईँको लोकतान्त्रिक पद्धतिमा चाहिँ अनुभूतिले गर्नु पर्यो। अहिले तपाईँले कसले उथल पुथल हेर्नुहोस्, एउटा व्यक्तिले के गर्छ कसो गर्छ त्यो सबै कुरा कसैले जिम्मा लिँदैन। प्रधानमन्त्री भएर आन्दोलन गर्ने नि कुरा गरेको थियो, प्रधानमन्त्री भएर उथल पुथल गर्ने कुरा नि गरेको थियो, त्यही पात्रलाई बोकेर हिँड्ने तपाईँको ठुला दलहरू पनि यी छन्, त्यस्ता नेतृत्व छन्। तपाईँले भन्नुभयो नि, यो कुरा म स्वीकार्छु। यो प्रजातन्त्रभित्रका पात्रहरूलाई जोडेर प्रजातन्त्रलाई चाहिँ तपाईँ दोष नदेख्ने कि भन्ने मेरो तपाईँसँग आग्रह हो।
भने समाधान के त? अब सधैँभरि हामी प्रजातन्त्र प्रजातन्त्र भनेर राग अलाप्ने, मैले सुनेदेखि त नि गणेशमान सिंहले प्रजातन्त्र खतरामा छ, प्रजातन्त्र खतरामा छ, शिशु प्रजातन्त्र खतरामा छ, यही सुनियो। आज व्यवस्था खतरामा छ, उपलब्धि खतरामा छ, प्राप्त उपलब्धि जोगाउनु पर्छ। के नेपाली जनताले यही गायत्री मन्त्र सुनेर बस्नु पर्ने?
खतरा केहीमा नि छैन, उपलब्धि गुमेर होइन उहाँले भन्नुभयो त्यो यो राजनीतिक।
तपाईँले पनि सुन्नुभयो होला नि, गणेशमान सिंहको यही थियो। सुन्नु, अहिलेका नेताहरूले चाहिँ उपलब्धि खतरामा छ जोगाउँ,
सुन्नु, नेपालको सन्दर्भमा खतरा छ भने जो सञ्चालक छ त्यसैबाट खतरा छ। जसले होइन होइन गणतन्त्रवादीबाट यो तपाईँको गणतान्त्रिक होइन।
गणतन्त्रवादीबाटै खतरामा छ,
अब हामी प्रजातन्त्रमा मात्रै कुरा गर्ने, आज गणतन्त्रको कुरा नगरौँ, गणतन्त्रको कुरा नगरौँ। मैले भने कि प्रजातन्त्रको खतरा छ भने प्रजातन्त्रका नायकीहरूबाट खतरा छ, त्यसलाई चुन्ने मतदाताबाट खतरा छ। त्यसमा राजावादीको कुरा किन गर्नुहुन्छ अहिले?
राजावादीबाट खतरा छैन, होइन खतरा छैन
किन खतरा छ बाबा भने
भने प्रजातन्त्रका नाइकेबाटै प्रजातन्त्र खतरामा छ।
कोसँग छ त त्यसो भए?
तर एउटा कुरा नि,
तपाईँ सुन्नुहोस् है, त्यसमा राज्य सञ्चालकले राज्यको परिवेश नबुझिकन निर्णय गर्छ भने खतरा कोसँग हुन्छ? राजावादीलाई किन दोष लाउनुहुन्छ बाबा? राजालाई राजावादीलाई किन दोष लाउनुहुन्छ बिचरा?
अब एउटा कुरा सुन्नुहोस् त, तपाईँकै पार्टीका नेता ओमकार प्रसाद श्रेष्ठ वरिष्ठ नेता हुनुहुन्छ, शेरबहादुर देउवाभन्दा पनि सिनियर हुनुहुँदो रहेछ राजनीतिको हिसाबले। मैले उहाँसँग कुराकानी गरेँ, उहाँले गल्ती भएकै हो भनिरहनु भएको छ, राजाले धोका भएकै हो भनिरहनु भएको छ। त्यसकारण म तपाईँलाई सोध्दैछु, राजाले धोका भएकै हो, 20 वर्षदेखि मैले भनेकै छु, किसुनजीले पार्टी छोडेकै हो। अब सचिएर संवैधानिक राज संस्थामा फर्किएन अथवा संविधान संशोधन गरिएन भने देश त दुर्घटनामा गयो गयो। म आजसम्म बाँचेको छु, पूर्ण प्रजातन्त्र हेर्नका लागि अझै बाँच्न मन छ, प्रजातन्त्रकै वकालत गर्नुभएको छ उहाँले। भनेपछि अब करेक्सन हुने बेला भएन? उहाँले के भन्न खोज्नुभयो? काङ्ग्रेसभित्र संशोधनको आवाज व्यापक उठ्न थालिसकेको छ।
तपाईँले काङ्ग्रेसभित्र संशोधनको आवाज व्यापक छ, राजा ल्याउने संशोधनको आवाज छैन है। यो तपाईँले भन्नुभयो ओमकार दाई नेपाली कङ्ग्रेसको नियन्त्रित र नियन्त्रणको बेलामा प्रजातन्त्र माग्ने एउटा जिउँदो शहीद हो। उहाँका प्रति तपाईँको नेपाली कङ्ग्रेस नमन गर्छ, आउँदो पुस्ताले गर्छ उहाँका त्यागका प्रति। उहाँको जीवनकालको सङ्गतबाट प्रभावित भएर उहाँले त्यो कुराहरू उठाउनु, त्यो यही हो प्रजातन्त्र भने उहाँले पाउनुहुन्छ। मैले एउटा कुरा मान्नुहोस्, तपाईँले राजा ज्ञानेन्द्र नभन्नु न, ज्ञानेन्द्र गएका होइनन्, फालेका होइनन्। राज संस्थाको लाने काम फाल्नेले मात्रै फाले हो। ल फाल्न त फाल्ने, ल फाल्न रहर पनि लाग्यो। राज संस्था तात्कालीन समयमा राज संस्था फाल्नका लागि, फालिनका लागि पनि त केही काम भयो कि भएन होला, याद छ तपाईँलाई? तपाईँले कुरा गर्दै जाँदा अलि लम्ब्याउन खोज्नुभयो। राज संस्थाको संरक्षण गर्ने शक्ति कुन थियो? कोसँग राज संस्था निरन्तर चल्न सक्थ्यो? त्यसका तपाईँको झटपट र आपतहरू 17 सालदेखि 28 सालसम्म बेहोरेको छैन। 36 सालमा जन्म सङ्ग्रह दिन आउने राजा कै पालामा बहुदल आएको हो, बहुदल दिएको हो, आएको मात्रै हो र भने अहिले तपाईँले नाम लिइरहेको राजा नेपाली जनताले कसरी स्वीकारेका थिए होला? तथापि ल ठिक छ, राजदरबार हत्याकाण्ड छ, कसले मार्यो पत्तो छैन, त्यही तपाईँको ठुलो, तपाईँले कुरा गरेपछि भने मैले यति ठुलो शङ्का को प्रति थियो भन्दा बन्दै गरे राजाप्रति थियो कि थिएन? तथापि उहाँ प्रजातन्त्रसँग पनि शङ्का गर्न थाल्नुभयो। जानु प्रजातन्त्रलाई छेकबार गर्न उहाँ कुन शक्तिसँग हात मिलाउँदै हुनुहुन्थ्यो?
तर काङ्ग्रेस र राजा आउनु,
तपाईँ पढ्नुहोस् है, यहाँ मैले कुरा टुङ्ग्याउनु दिनुहोस्। उहाँले संसदवादी दल, विशेष गरी प्रजातन्त्रवादीहरूलाई छेक्दै गर्दा कुन दलसँग उहाँले हात मिलाउनु भएको थियो? आखिर उछिनेर त्यो दल चाहिँ प्रजातन्त्रवादी हुन आयो। त्यही काङ्ग्रेसको पछि लागेर ऊ संसदीय तपाईँको अहिले उही होइन संसदवादी प्रधानमन्त्री त्यही पात्र भए होइन हो। मैले पनि राज संस्थाको कुरा गर्ने कुरा हरायो। राज संस्था वीरेन्द्रै जीवित थिए र उनको पाला राज संस्था गएको थियो भने राज संस्था त्यतिखेर रिस्टोर हुन्थ्यो। वीरेन्द्रको लिगेसी सन्तान थियो भने पनि हुन सक्थ्यो। त्यसमा आउँदा तपाईँले त ख्याल गर्नु पर्यो। त्यही हो प्रजातन्त्रवादी भनेको।
अब के त,
नेपाली सुन्नुहोस्, नेपाली कङ्ग्रेसको तात्कालीन गिरिजाप्रसादले जानेर गरे नजानेर गरे, बसन्तपुर डबलीमा ज्ञानेन्द्रको हिम्मत र साहस थियो होला श्रीपेच लाउने? के कुरा गर्नुहुन्छ तपाईँहरू? वामपन्थीहरू पनि तपाईँको माधव नेपालले नि दामै लिएर ढोकेका हुन्। गिरिजाप्रसादले यो वातावरण बनाए हुन्। त्यसले गर्दा अहिले तपाईँको बजारमा हाहाकार निस्केको छ नि राज संस्था र राजावादीहरूको कुरा। यो हरेक वादी बन्न पाइन्छ, यही हो मौलिकता भनेको प्रजातन्त्रको निकास भने।
अब के त निकास के त? संविधान, यो संविधानले त निकास देला जस्तो संशोधनका कुरा उठिसके त
तपाईँ हेर्नु, यो संविधानभित्र सुन्नु सुन्नु, संविधानभित्र दुई तिनवटा कुरा हामीसँग शङ्काको घेरामा रहेको, एउटा सङ्घीयताका नाममा प्रादेशिक सरकारमा मान्छेले अनुचित ढङ्गले त्यसलाई सम्झेको छ, बुझेको छ र स्वयं प्रदेश सरकारले पनि कति गर्नुपर्ने के गर्नुपर्ने मेरो अधिकार थियो, मैले के गर्न सकिसकिनँ भनेर उनीहरूले 10 वर्षको कार्यकाल हुन लाग्यो, उनीहरूले समीक्षा प्रतिवेदन दिन सकेका छैनन्।
भनेपछि संविधान संशोधन जरुरी भइसक्यो।
पख्नु, म यसमा आउँछु।
काङ्ग्रेसभित्र आवाज व्यापक उठ्न थाल्यो
संविधानमा काङ्ग्रेसले नै नेतृत्व गर्छ कि यो कुरा ढुकाउनुहोस्।
संविधान संशोधनको।
संविधान संशोधन गर्नुपर्ने हुँदा पनि काङ्ग्रेसले गर्छ। संविधान संशोधन गर्नुपर्ने सबैभन्दा अप्ठ्यारो नै अहिले निर्वाचन प्रणालीमा छ। त्यो निर्वाचन प्रणालीका लागि संशोधनमा जाँदा केही बुँदाहरू संशोधन हुन्छन्। त्यो संशोधन भएर तपाईँले भनेको अहिलेको आपतकालीन भन्नुहोला, अत्यासलाग्दो भन्नुहोला, निराशाजनक भन्नुहोला, तपाईँ अरू कुनै पात्रले गर्यो भने नेपाली कङ्ग्रेस हर्षपूर्वक हेर्न तयार छ, स्वीकार्न तयार छ।
तर आज
एकछिन पख्नुहोस्, तर नेपाली कङ्ग्रेसकै नेतृत्वमा यो समस्या समाधान हुन्छ। र
ल ठिक छ, तर आज नेपाली काङ्ग्रेसको विकल्प बन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीकै कारण नेपाली काङ्ग्रेस हायल कायल अवस्थामा पुगेको छ। एउटा गृहमन्त्रीको राजीनामा मागेको मागे गर्ने, संसदीय सुनवाई मागेको मागे गर्दा संसद बैठक नै अन्त्य गराइदिए, अध्यादेशबाट देश चलाउँदैछन्। प्रजातन्त्रको दुहाई दिने काङ्ग्रेस कोमामा पुगे जस्तो अवस्थामा छ। आज इलाममा स्वतन्त्र पार्टीले काङ्ग्रेसलाई काउन्टर दिइरहेछ।
तपाईँले धेरै व्याख्यात्मक प्रश्न सोधिरहनु भएको छ उमेशजी।
यसलाई संक्षिप्तमा भनिदिनुहोस्,
मैले संक्षिप्तमा तपाईँलाई म भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो कुनै दुखेसो पनि छैन, गुनासो नै छैन। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा जे देखेका छौँ त्यही भन्ने बेला भए पनि छैन।
किन लखेट्या त रविलाई?
कहाँनिर लखेटिएको छ भने गृहमन्त्रीलाई के अभियोग छ?
आज पनि राजीनामा मागेको छ, भोलि पनि
तपाईँ यत्रो सूचना सङ्ग्रह गर्न सक्नेले गृहमन्त्रीका प्रति भएको आरोपी तपाईँलाई थाहा छैन?
प्रमाण छ, प्रमाण छ, उहाँले भनिरहनु।
प्रमाण तपाईँलाई अब के चाहियो?
प्रधानमन्त्रीले उहाँको प्रमाण पुगेन भन्नुभएको छ, प्रहरी प्रमुखले प्रमाण पुगेन भन्नुभएको छ, केपी ओलीले प्रमाण पुगेन भन्नुभएको छ।
तपाईँ कहाँ होइन, तपाईँ यो देशमा तपाईँ सुन्नु, तपाईँ यो सुन्नुहोस्, यो देशका त्यही त न्यायिक क्षेत्र के भएको छ, व्यवस्थापिका के भएको छ, कार्यपालिका के भएको छ, दलहरू के भएका छन्, यहीलाई तपाईँले प्रजातन्त्रको दाग देख्नु भएको छ नि, त्यो भित्रको एउटा दाग हो,
रवि
रवि होइन भने। अब तपाईँ के भन्नुहुन्छ भने गृहमन्त्रीको राजीनामा किन मागे? अब गृहमन्त्रीलाई अभियोग छ, एउटा मात्रै अभियोग किन?
अभियोग होइन, अभियोग लाग्दैमा राजीनामा दिनुपर्ने?
त्यसमा केही तपाईँ सुन्नु न, तपाईँ मान्नु न, तपाईँ एउटा त्यसो भए सुन्नुहोस्।
भोलि काङ्ग्रेसका नेताहरू मन्त्री प्रधानमन्त्री बन्दा
अब तपाईँलाई एउटा प्रश्न मात्रै सोधेर म जान्छु। नागरिकता रवि लामिछानेले कुन मितिको, नयाँ मितिको लिएको हो? अहिले पुरानो नागरिकताको प्रतिलिपि ल्याएको हो कि उहाँले नयाँ मितिमा जारी भएको नागरिकता ल्याएको? मलाई भनिदिनुहोस्।
प्रतिलिपि ल्यायो,
हो, प्रतिलिपि नागरिकताले तपाईँको प्रतिलिपि नागरिकता भने जसले लिन पाउँछ होइन,
हराएकोले लिन पाउँछ।
हराएकोले लिन पाउँछ होइन, तर उहाँलाई त्यो नागरिकता चाहिँ त्यागेर अमेरिकन नागरिकता ल्याए होइन। तपाईँ प्रमाणको कुरा गर्न खोजेँ क्या तपाईँलाई मैले। अझ नागरिकतामा उहाँको त्यो समस्या छ।
अनि छुट
हाम्रो गृहमन्त्री हो, पासपोर्टमा त्यही कुरा छ, सहकारीको एउटा मात्रै कुरा छैन। गोर्खा के अरे त्यो तपाईँको मिडिया भन्नेमा तपाईँको व्यक्तिको ऋण पो त्यो देख्नुभयो तपाईँले 81।
मिडिया नेटवर्क
गोर्खा मिडियाले त 12-20 करोड रुपियाँ दाम लगेको सूचनामा प्रमाण भने मैले चाहिँ तपाईँको मेरा बारेमा चाहिँ तपाईँको नभिडिने प्रमाण चाहिँ तपाईँ उल्का यो प्रमाण हो भनेर चिच्याउनुहुन्छ। अब सम्बन्धित संस्थाले दिएको छ, पढ्नु न तपाईँले।
अब
यो मैले भन्नु खोजेँ कि मैले राजीनामा कुरा भनेको तपाईँको अपराधहरूलाई नियन्त्रण गर्ने, अपराधहरू हुन नदिने, सामाजिक सद्भाव राख्ने भनेको गृह प्रशासनले हो। त्यसको नेतृत्व अहिले हाम्रो रवि लामिछानेले गर्नुभएको छ। तर उहाँ नै अभियुक्त देखेपछि राजीनामा माग्यो, कांग्रेसले बन्धक बनायो भन्नुहुन्छ भने तपाईँले कुन प्रश्न गरेको यो मलाई?
तर अरूले छैन भन्छन्, कांग्रेसले मात्रै छ भन्छन्।
होइन, अरूले छ र छैन यो कुरा हेर्नुहोस्, यो कुनै दिन प्रमाणित होला, त्यो दिन फेरि मलाई सोध्नु होला, तपाईँहरू त पहिला ठिकै कुरा गर्नु भएको छ तपाईँले भन्नुहुन्छ। त्यसो भए त मैले भने अझै पनि म भन्छु कि गहिराईमा पुगेर विश्लेषण गरौँ, कुन कुरा ठिक हो र कुन कुरा बेठिक हो, यो चाहिँ ठिक हो होइन भनेर चेतना दिने काम गरौँ न।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद, नमस्कार।